डुब्यो, खालि मुख मात्रै माथि बचियो। अझ पनि परिवारलाई याद गर्दैछ उसले, हे श्रीमती, हे पत्नी, हे प्यारी, हे मेरो पुत्र, आऊ मलाई बचाऊ, आऊ मलाई बचाऊ। कोही आएन। त्यो किनारमा हरिण मृग खरायो, जङ्गलमा बास गर्ने जीवजन्तुहरू, चरा भँगेरा, सुगा मैनाहरू हेरिरहेका छन्, यो दशालाई रोइरहेका छन्। उनीहरूको पनि आँखाबाट आँसु आउन थाल्यो। हेर्नु त, उनीहरूको आँखाबाट पनि आँसु आउन थाल्यो। तर के गर्ने, तिनीहरूले केही गर्न सक्दैनन्। गोहीले बिस्तारै बिस्तारै अझै तान्दै तान्दै गहिरो पानीमा लिएर गयो। सबै चिज डुब्न थाल्यो, केवल मुख आँख बाहिर बच्यो। अब त म मर्छु भनेर हात्ती गजेन्द्रलाई, राजा गजेन्द्रलाई अनुमान भयो, अब त म मर्छु, अब म समाप्त हुन्छु, अब मलाई कसैले बचाउन सक्दैन। तर हेर्नु सज्जन भक्तहरू, पिछलो जन्मको केही संस्कार रहेछ त्यसको भित्र। हेर्नुहोस्, पिछलो जन्मको केही संस्कार रहेछ, त्यो संस्कारले गर्दा उसलाई एउटा कुरा याद आयो। त्यो एउटा कुरा के हो भन्दाखेरि कि जसले मलाई बनायो, बनाउने वाला त कोही अर्कै हो। जसले मलाई बनायो, जसले मलाई पठायो, जसले मलाई जीवन दियो, जसले मेरो आजसम्म रक्षा गर्यो, त्यो भगवान आएर मेरो रक्षा गरून्। हेर्नुहोस्, हात्ती जानवरले भगवानको नाम लिए छैन, विष्णु आउनुहोस् भनेको छैन, राम आउनुहोस् भनेको छैन, तर के भन्छ? जसले आजसम्म मेरो रक्षा गर्नुभयो, जसले मलाई जन्म दिनुभयो, जसले मलाई पृथ्वीमा ब्रह्माण्डमा पठाउनुभयो, जसले आजसम्म मेरो श्वासको रक्षा गर्नुभयो, उहाँ आएर मेरो रक्षा गर्नु। अब भगवान शङ्कर हेर्नुहोस्, त्रिशूल लिएर बस्नुभएको छ। देवी दुर्गा आठ भुजामा हतियार लिएर सिंह सवार गरेर पर्खिनुभएको छ कि मलाई बोलायो भने म जान्छु। शिवजी त्रिशूल लिएर भन्नुहुन्छ, मलाई बोलायो भने म जान्छु। ब्रह्माजी कमलको फुलमा बसेर तयारी गर्दै हुनुहुन्छ, मलाई बोलायो भने म जान्छु बचाउन। हेर्नुहोस्, सबै भगवान तयारीमा छन्, मलाई बोलाउला, मलाई बोलाउला, मलाई बोलाउला। तर मेरो नारायण, मेरो हरि, मेरो गोविन्दले भन्नुभयो, यसरी पर्ख्यो भने त यो भक्त डुबिहाल्छ, मरिहाल्छ। हे प्रभु, मेरो कोही छैन सहारा, मेरो कोही छैन सहारा। हे ब्रह्माण्डपति, हे जगतपति, हे पशुपति, हे दीननाथ। डुब्न लाग्यो। भगवानले सोच्नुभयो, गएन भने त यो मरिहाल्छ। भगवान श्री हरिले गरुड आफ्नो वाहनलाई बोलाउनु भयो। गरुड देव आउनुभयो। गरुड देवमा सवारी भएर भगवान श्री हातमा शङ्ख चक्र गदा लिएर हेर्नुहोस्, भगवान प्रस्थान गर्नुभयो। भगवानलाई बादललाई चिरेर भगवान आएको हेर्न थाल्यो राजा गजेन्द्र हात्तीले। आकाश मण्डलमा बिजुली चमक्न थाल्यो, बादल गर्जन थाल्यो, पृथ्वी डगमगाउन थाल्यो। हेर्नुहोस्, भूकम्प आए झैँ हुन।
आइबक्स्यो। हेर्नुहोस्, भगवानलाई बोलाएको छैन, भगवानलाई बोलाएकै छैन, तर भगवान यसरी तयार हुनुहुन्छ। हामीले पनि भगवानलाई यसरी नै बोलाएको भए, यसरी नै भगवानलाई याद गरेको भए आज पनि हाम्रो जीवनमा भगवानले दर्शन दिनुहुन्थ्यो होला। तर हामी भड्किरहेका छौँ, चिनेकै छैन। भगवान पिला पिताम्बर, पीत वस्त्र, प्यालो लुगा लगाएर गरुडमा सवार भएर आएको देखेर गजेन्द्रमा जान आयो। हेर्नुहोस्, इनर्जी आयो। अब भगवानलाई आएको देखेर गजेन्द्र छटपटाउन थाल्यो। त्यो दिव्य सरोवरमा, त्यो नदीको किनारमा कमलको फुल खिलेको थियो। आफ्नो सुँडले राजा गजेन्द्रले कमलको फुल सर्व टुट तोड्यो अनि तोडेर सुँडकोमा फसाएर भगवान श्री हरिलाई अर्पण गर्न थाल्यो। हेर्नुहोस्, भगवान हरिले हात्तीले दिएको कमलको फुल चरप्प साटेर अर्को हातले चाहिने सुँडलाई पकडेर स्वामै तान्नुभयो। तान्दाखेरि त हात्ती पनि बाहिर, गोही पनि बाहिर आयो। बाहिर आउने बित्तिकै भगवानको सुदर्शन चक्रले त्यो गोहीको दुई टुक्रा गरिदियो महाराज। गोहीको टुक्रा गरेपछि गोहीको त्यहाँ उद्धार भयो। त्यो गोहीको बीचबाट आत्मा निस्कियो। आत्मा निस्किएपछि भगवान हरिको हृदयमा विलीन भयो अनि हात्तीको उद्धार गर्नुभयो। बोली भक्तवत्सल भगवानको,
जय हो,
हरि नारायण भगवानको, श्री यज्ञ नारायण भगवानको।
जय हो, जय हो।
भगवानले हात्ती जानवरलाई बचाउनु भयो महाराज। भगवान श्री हरि यति दयालु हुनुहुन्छ महाराज। त्यही भएर भगवानको नाम हमेसा लिनुपर्छ, हमेसा लिनुपर्छ। हात्तीले पनि यो संसारलाई, यो परिवारलाई मेरो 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 भन्दै थियो, तर के भयो हेर्नुहोस् त। तपाईँ पनि जाग्नुहोस्, जाग्नुहोस्। त्यही भएर त भन्छ, के भन्छ? मेरो मेरो भन्छन् सबै, मेरो कोही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। मेरो मेरो भन्छन् केही छैन।
भन्छन् सबै, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
ए मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन।
भज परानी,
नारायण नारायण भज परानी।
एक दिन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, एक दिन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, एक दिन मरेपछि हुन्छ खरानी। ल है नाचौँ सबैजना। जय हो।
मस्तीमा हरि।
आहा। नारायण नारायण भज परानी, एक दिन यो शरीर हुन्छ खरानी। नारायण नारायण भज परानी, एक दिन यो शरीर हुन्छ खरानी।
जय हो। दुईटै हात माथि गरेर यसरी होइन, दुईटा हात उठाएर जय हो।
ए हुन्छ खरानी, हुन्छ खरानी, हुन्छ खरानी, हुन्छ खरानी, एक दिन यो शरीर हुन्छ खरानी, एक दिन यो शरीर हुन्छ खरानी। नारायण नारायण भज परानी, एक दिन यो शरीर हुन्छ खरानी। नारायण नारायण। कृष्ण नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कृष्ण नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि। पशुपतिनाथ भगवान को, भागवत महापुराण को जय।
जय हो, जय।
जय श्री राधे। भगवान श्री हरि नारायणको कृपाले राजा हाथी गजेन्द्रले आफ्नो जीवन मुक्त गर्यो। आफ्नो जीवनमा भगवत दर्शन गरेर आफ्नो जीवनलाई, आफ्नो आत्मालाई परमात्मामय बनाएर पुनरपि जन्मम पुनरपि मरणम पुनरपि जननी जठरे शयनमबाट मुक्त गराइदियो। महाराज सुखदेवजीले भन्नुहुन्छ, परीक्षित, भगवान कसलाई मिल्नुहुन्छ, कसले भगवानलाई पाउनुहुन्छ, कसलाई भगवानले दर्शन दिनुहुन्छ? यो तिम्रो प्रश्न थियो। यो प्रश्नको उत्तर मैले तिमीलाई दिँदैछु। भगवान भन्नुहुन्छ, भाव का भूखा हूँ मैं, भाव का भूखा हूँ मैं, भाव ही एक सार है। भाव का भूखा हूँ मैं, भाव ही एक सार है। जो भाव से भजे मुझे उसका बेड़ा पार है। भगवान नारायणले भन्नुहुन्छ, म कसरी प्राप्त हुनेछु? भाव जसको भित्र हुन्छ, जसको अन्तरभित्र भावना नै हुँदैन, त्यसले भगवत दर्शन, भगवत प्राप्ति कसरी गर्न सक्छ? सक्दैन नि। भगवान श्री हनुमानजीले प्रश्न गर्नुभयो, हनुमानजीले रामलाई प्रश्न गर्नुभयो, हे राम, हजुरको सान्निध्यमा मैले धेरै चिज सिकेँ, धेरै चिज देखेँ, तर मैले अहिलेसम्म हजुरलाई एउटा पनि प्रश्न गरेको छैन। तर मेरो मनमा आज हजुरले भयङ्कर विशाल युद्ध जित्नुभयो, रावणलाई, कुम्भकर्णलाई, मेघनाथलाई लङ्कामा विजय प्राप्त गर्नुभयो। आज खुसीको समय छ, आज आनन्दको समय छ। मलाई एउटा प्रश्न गर्न मन लाग्छ, हजुर आज्ञा दिइबक्सियोस्। रामले भन्नुभयो, हनुमान अवश्य सोध न, के प्रश्न हो तिम्रो? होइन हजुर, हजुरको आज्ञा हुन्थ्यो भने बल्ल म केही प्रश्न सोध्छु, मेरो मनमा उत्कण्ठा जागिरहेको छ। हनुमानजीले भन्नुभयो, जब हनुमानजीले प्रश्न गर्ने आज्ञा लिनको लागि राम भगवान श्री रामजीसँग आफ्नो कुरा राख्नुभयो, रामजीले हनुमानजीलाई नजदिक बोलाउनु भयो, यताउता ल यहाँ बस, आफ्नो नजदिक हनुमानजीलाई बसाल्नु। हनुमानजीलाई राम भगवानले आफ्नो वाम भागमा बसालेर, सान्निध्यमा बसालेर हनुमानजीको टाउकोमा आफ्नो हात यसरी फेर्दै राख्दै हनुमानजीलाई भन्नुभयो, सोध न के प्रश्न हो तिम्रो? हनुमान सोध। हनुमानजीले रामजीको चरण दबाउँदै दबाउन थाले, दबाउँदै दबाउँदै भन्नुभयो कि हे प्रभु, हे राम, हे ईश्वर, हे हरि, मेरो मनमा एउटा प्रश्न यो छ कि हजुरको प्राप्ति कसले गर्न सक्छ? भगवानको प्राप्ति, भगवानको दर्शन, हरिको दर्शन, कृष्णको दर्शन, रामको दर्शन, नारायणको दर्शन, जगदीश्वरको दर्शन, पशुपतिनाथको दर्शन कसरी हुन सक्छ? यो कुरा भनिबक्सियोस् हजुर। रामजीले भन्नुभयो, के भन्नुभयो? निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
मोहि कपट छल छिद्र न भावा, संसारको लागि अति राम्रो प्रश्न कि भगवान कसरी मिल्नु छ, भगवानको प्राप्ति कसरी हुनेछ, भगवानको दर्शन कसरी प्राप्त हुनेछ। त भगवानको दर्शन निर्मल मन जन सो मही पावा, मोहि कपट छल छिद्र न घावा। जसको मन भेद छैन, सबैको प्रति समभाव छ, अनि बल्ल त्यो मान्छे आएर, त्यो भक्त आएर मेरो शरणमा आएर मलाई भन्नुहोस् त, हे प्रभु म तिम्रो तिमी मेरो, सहजताले म उसको बनिहाल्छु। म उसलाई दर्शन दिन होइन, म दर्शन दिन होइन, म दर्शन उसको लिन जानेछु। हेर्नुहोस्, यस्तो भगवानको खोज, यस्तो भक्तको खोज भगवानलाई पनि हुँदो रहेछ। त्यही भएर आफ्नो मनलाई निर्मल बनाऊ, सोचलाई सर्वश्रेष्ठ उत्कृष्ट बनाऊ, अनि बल्ल हामीले भजन गरौँ, कथा श्रवण गरौँ, कीर्तन गरौँ, चमत्कार हुनेछ महाराज, चमत्कार हुनेछ। ल भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु न।
जय श्री।
एउटा भक्त थियो, एउटा केटा थियो, धेरै खाना खान्थ्यो। के खान्थ्यो? जोरसित भन्नु न।
धेरै
धेरै खाना खान्थ्यो। के खान्थ्यो? जोरसित भन्नु। खाना खान्थ्यो। हेर्नुहोस्, खाना खाने, दिनभरि सुत्ने, काम केही नगर्ने। खाना भन्नु न, खाना खाना खाने, दिनभर
सुत्ने
केही काम नगर्ने।
नगर्ने।
भोजन भट्ट, यसको नाम थियो भोजन भट्ट। के नाम थियो? भोजन दास। अब आमा बुवाले पनि तङ आए, अनि तङ आएर केही गर्दैन, खालि खान्छ, घिच्छ, सुत्छ, ठुस्छ, केही काम गर्दैन, न कि घरको काम गर्छ, न घरमा काम बटाउँछ, न केही गर्छ, केही काम आउँदैन, खराटे मारेर खर्र खर्र सुत्छ। यस्तो नालायक छोरा उत्पन्न भयो भनेर कराको कराई, कराको कराई, कराको कराई गर्दा एक दिन घरबाट त्यो केटालाई घरका आमा बुवाले निकालिदिए। हेर्नुहोस्, आमा बुवा पनि धेरै खतरनाक हुनुहुन्छ। छोराले काम गर्दैन, केही गर्दैन, गाली गरेको गरे। जो छोराले कमाउँछ तमाउँछ त्यसलाई माया। हेर त हाँसेको। ल भन्नु न जय श्री कृष्ण, अलि जोरसित भन्नु न। जो छोरा अमेरिकामा छ फोन गर्ने बित्तिकै बाबु भन्ने, अनि जो घरमा छ लन्ठु भन्ने भएन नि। अब आमाको माया त सबैलाई बराबर हुन पर्यो, बराबर हो कि होइन? पक्कै हो। त्यही भएर तर यहाँ भोजन दास खाएको खाई, सुतेको सुतै, काम केही पनि नगर्ने, अनि एक दिन घरबाट ए त त यहाँ निक्लेर जा भनेर निस्केर, घरबाट निस्केर एउटा सन्तको महात्माको कुटियामा गयो महाराज। कहाँ गयो? सन्तको कुटियामा, गुरुको कुटियामा, गुरु आश्रममा गयो। कहाँ गयो? गुरु आश्रममा। हेर्नुहोस् है, अब गुरु आश्रममा गयो। अब गुरु आश्रममा गएर गुरुजीलाई प्रणाम गर्यो। गुरुदेव कोटि कोटि प्रणाम गरे, गुरुदेव कोटि कोटि प्रणाम गरे। अब गुरुजी प्रसन्न हुनुभयो, हो चेला आयो, अब केही काम साम गर्छ, आश्रम सम्हाल्छ भनेर गुरुजी खुसी हुनुभयो। अनि गुरुजीले भन्नुभयो कहाँबाट आयो भन्दाखेरि यही काठमाडौँको पल्तिर है डाँडातिर घर छ, त्यहाँबाट आएँ भन्नुभयो। ए हो, अँ, घर छोडेर आएको भनेर छोडेर आयो। किन? घरका मान्छेले खानै दिन्नन्। ए हो, हजुर, म खाना धेरै खान्छु, गाली गरेको गरे गरेको गरे गरेर आमा बुवाले निकालिदिए हो र? ल ल केही छैन, हाम्रो गुरु आश्रममा केही कमी छैन, जति खाना छ खाऊ, केही कमी छैन। अब महाराज खुसी भयो त्यो मान्छे। हेर्नुहोस्, आहा, यहाँ त केही रोग छैन, टोक छैन, कसैले गाली पनि गर्दैन, कसैले केही भन्दैन, जति घिचे पनि आहा मजा आउँछ भनेर खुसी भयो। हेर्नुहोस् के भयो? खुसी भयो। के भयो?
खुसी भयो हेर्नुहोस्। आहा, अब गुरुजीले पनि भन्नुभयो कति खान्छ र, केही छैन, आश्रममा भण्डारा खुल्ला छ, केही परेशानी केही तकलिफ छैन त्यस्तो। अब बस्यो हेर्नुहोस्, ध्यानसित सुन्नुलाई यो कथा, यो दृष्टान्त यति राम्रो दृष्टान्त हो जसले हाम्रो जीवन जिन्दगी बदल्न सक्छ। हेर्नुहोस्, अब सन्तको कुटियामा गयो, गएर जे खाए पनि जति खाए पनि केही रोकटोक भएन, केही उसलाई अपशब्द कसैले बोलेन, जति खाना छ थप्न पाइयो, खान पाइयो, सुत्न पाइयो, ओहो आनन्द आयो उसलाई। तर सज्जन भक्तहरू, ठ्याक्कै 15 दिनपछि एकादशी आयो। के आयो? जोरसित भन्नु न, के आयो? एकादशी आयो। अब एकादशी जब आयो त महाराज, एकादशी त अब सन्त महात्मा गुरुहरू त व्रत गर्ने, अब केही नखाने, खालि पानी जल मात्रै पिएर बस्ने एकादशीको व्रतमा। हेर्नुहोस्, अब त्यो बिचरा उठ्यो, उठेर यसो भान्सा घरतिर गएर हेर्दाखेरि त भान्सा त आज ठन्डाराम, चुलो जलेकै छैन, धुवाँ आएकै छैन, केही बसाएकै छैन। मङ्ग बसाउँथे पहिला पहिला, आज त केही पनि छैन। यसो भान्सा घर छिर्न थाल्यो, भान्सा घर छिरेर हेर्दाखेरि त भान्साको चुलो त बलेकै छैन। यसो घडी हेर्दाखेरि 9 बज्यो। कति बज्यो? 9 बज्यो। अब टाउको कनाउन थाल्यो, टाउको कनाउँदै ओहो कहाँ जाउँ कहाँ जाउँ, कसलाई सोधौँ, यसो सोध्न लाग्यो, के हो आज छैन? आज त हाम्रो व्रत हो नि। व्रत? यो व्रत भनेको के हो थाहै थिएन भोजन दासलाई। ए आज व्रत के हो व्रत भनेको? ल गुरुसिंह गएर सोध। गुरुसिंह गयो, गुरु महाराजलाई गएर दण्डवत प्रणाम गरे, गुरुदेव प्रणाम गरे। आओ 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 आओ, बस बस। गुरुदेव आज भोजन वोजन केही छैन। ए ओहो, मैले त तिमीलाई बताउनै बिर्सेँ, आज त एकादशी हो। एकादशी? एकादशी हो। यो एकादशी भनेको के हो गुरुदेव? आजको दिन हामी व्रत बस्छौँ, पानी जल लिन्छौँ, पानी जलको बाहेक अरू केही पनि लिँदैनौँ। हे राम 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 राम, त बर्बाद हुने भयो। तिमीले पनि व्रत बस न। राम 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 प्रभु गुरुदेव यस्तो नभन्नु, म त मरिहाल्छु। व्रत बस्न नभन्नु गुरुदेव, म त मरिहाल्छु। त्यसो भए तिमी एक काम गर, तिमीले पिठो ल्याऊ, आलु ल्याऊ, गोबी लैजाऊ, नुन लैजाऊ, बेसार लैजाऊ, तेल लैजाऊ, जे जे लैजान छ लैजाऊ, लगेर गङ्गा किनारमा गएर लुकेर खाना बनाएर भोजन बनाएर भगवान्लाई भोग लगाएर बल्ल भोजन गर है भन्नु। किन गुरुदेव यहाँ बनाउन मिल्दैन? आश्रममा बनाएपछि सबैको मन बिग्रिन थाल्छ, तिमीले खाएपछि अरूको मन पनि हुन सक्छ खाने, त्यही भएर यहाँ नखाऊ, यहाँ नबनाऊ, तिमीले जति रासन लिन छ लिएर जाऊ, लिएर गएर भगवान्लाई भोग लगाएर बल्ल खाऊ है भन्नु। हस् गुरुदेव म यही गर्छु, बनाएर भोजन तयार गरेर भगवान्लाई भोग लगाएर बल्ल म भोजन गर्छु। गुरुको आज्ञा लिएर पिठो, आटो, नुन, बेसार, आलु, गोबी लिएर, तेल, नुन, मिर्च, नुन खुर्सानी लिएर गयो। गएर गङ्गा किनारमा ढुङ्गाहरू राखेर चुलो बनायो, सुकेको दाउराहरू ल्याएर जलायो, जलाएर देउची बसालेर त्यसमा सुन्दर सब्जी बनाउन थाल्यो, आटा गुँदेर रोटी बनाउन थाल्यो, पकवान तयार गर्यो। महाराज के गर्यो? भोजन तयार गर्यो। अब भोजन तयार गरेपछि हेर्नुहोस्, टपरी लिएर आयो, टपरीमा भगवानलाई भोग लगाउनको लागि निकालेर राखिदियो। हेर्नुहोस्, एउटा रोटी राखेछ, कतिवटा? एउटा रोटी एक डाडो सब्जी तरकारी अनि अलिकति सलाद उलाद काँक्रा साँक्रा मुला सुला हालेर तुलसी पत्र हालेर भगवानलाई याद गर्न थाल्यो। भगवानलाई भन्न थाल्यो। के भन्न थाल्यो? भगवानलाई भन्न थाल्यो, राम आइए, राम आइए, राम आइए, श्याम आइए, राम आइए,
श्याम आइए,
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए।
श्याम। के भन्यो? ओ मेरे रूखी सुखी भोग लगाइए,
मेरी रूखी
भोग
भोग लगाइए,
मेरे रूखी सुखी भोग लगाइए,
मेरी रूखी सुखी भोग लगाइए।
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए।
मेरी रूखी सुखी भोग लगाइए,
मेरी रूखी सुखी भोग लगाइए,
मेरे रूखी सुखी भोग लगाइए,
मेरी रूखी सुखी भोग लगाइए।
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए,
राम आइए, श्याम आइए।
मेरे रूखी सुखी भोग लगाइए,
मेरी रूखी सुखी भोग लगाइए,
मेरे रूखी सुखी भोग लगाइए।
मेरी रूखी सुखी भोग लगाइए।
भगवान श्री रामलाई बोलाउन थाल्यो। राम आएनन्, राम आएनन्। अब भक्तले आँखा खोलेर हेर्दाखेरि त रोटी त्यत्तिकै छ। अब भक्तले सोचेछ, त्यो बिचराले सोचेको छ कि राम साँच्चै आउनुहुन्छ। त्यस्तै लाग्यो कि राम साँच्चै नै आएर भोग लगाएर भोजन गर्नुहुन्छ, साँच्चै यस्तो लागेछ। अब आँखा खोल्छ, आँखा खोल्दाखेरि रोटी त्यत्तिकै छ, सब्जी तरकारी त्यत्तिकै छ, काँक्रा मुला त्यत्तिकै छ, राम छैनन्। अब भक्तलाई चिन्ता हुन लाग्यो, सायद मेरो गुरुजीले राम्रो राम्रो पकवान, राम्रो राम्रो भोग लगाउनुहुन्थ्यो होला, त्यही भएर राम यहाँ आएनन्। हे प्रभु, यस्तो भेदभाव त नगर्नु न, जे भए पनि जस्तो भए पनि मैले तपाईँलाई भोग लगाउन लाग्छु, यस्तो त नगर्नुहोस्, मैले बोलाउँदैछु, खुरुक्क आउनुहोस्, खुरुक्क आएर भोग लगाउनुहोस् त भनेर भगवान्लाई बोल्न थाले। हेर्नु त, भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु न।
जय श्री
भगवान्लाई भक्तले आवाज दिन थाल्यो कि प्रभु, तपाईँ खालि गुरुको घरमा गएर भोग लगाउने, मसित नआउने भोग लगाउन, लाउनुहोस् खुरुक्क भनेर फेरि आँखा बन्द गर्यो। फेरि आँखा बन्द गरेर हात जोडेर भन्न थाल्यो, राम आउनु, श्याम आउनु,
आउनु श्याम आउनु,
राम आउनु, श्याम आउनु, राम हे राम
राम आउनु, श्याम आउनु,
राम आउनु, श्याम आउनु, राम आउनु आउनु
राम आउनु, श्याम
खाना खाँदिन। मेरो राम आउनु आउनु,
राम आउनु श्याम आउनु,
राम आउनु श्याम आउनु,
मेरो राम आउनु श्याम आउनु,
मेरो भोगलाई भोग लगाउनु,
मेरो भोगलाई भोग लगाउनु,
मेरो भोगलाई भोग लगाउनु।
मेरो भोगलाई भोग लगाउनु।
हजुरहरूले भोग लगाउनुहुन्छ कि लगाउनुहुन्न घरमा? भन्नु त। झुट बोल्नुहुन्छ, कति झुट बोलेको। तपाईँले घरमा लसुन प्याज खाने, माछा मासु पनि त्यही बनाएर खाने, त्यस्तो ठाउँमा भगवान्लाई भोग कसरी लगाउने? लाजको मर्नु। भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न, एकचोटि भन्नु न दुईटा हात खडा गरेर। जय श्री कृष्ण। जो ठाउँमा बाख्राको पनि डुडुम, खसी बकरा पाखरा के के कुखुरा कुखुरी सबैलाई बनाएर खाने अनि त्यही भगवान्लाई बनाएर भोग लगाउने, त्यो त भएन। यस्तो गल्ती गर्न हुँदैन, यस्तो गल्ती गर्न हुँदैन। तर आजदेखि तपाईँले आफ्नो भगवान्लाई भोग लगाउनु होला, चमत्कार हुन्छ। हेर्नुहोस्, चमत्कार। अब हामीदेखि त धेरै चमत्कार भइरहेको छ। अब भक्तले रुँदै रुँदै भन्छ, जहिलेसम्म तपाईँले भोग लगाउनुहुन्न, जहिलेसम्म तपाईँ खानुहुन्न, म पनि खान्न, म पनि भोकै रहन्छु। भक्त भगवान्लाई बोलाउँदैछ। हजुरहरूले बोलाउँदै हुनुहुन्छ कि हुनुहुन्न? बोलाउँदै हुनुहुन्छ? हात उठाएर के भन्दै हुनुहुन्छ? आजा रे, आजा रे,
आजा रे आजा रे
आजा रे, आजा रे,
आजा रे आजा रे,
आजा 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 अब तो आजा रे,
आजा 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 तो आजा रे,
आजा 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 अब तो आजा रे,
आजा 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 तो आजा रे,
आजा रे, आजा रे।
आजा रे आजा रे,
कसले कसले बोलाउँदैछ? आजा रे, आजा रे,
आजा रे आजा रे,
आजा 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 रे, आजा
आजा आजा आजा रे,
आजा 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 रे।
रे आजा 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 रे।
आजा कन्हैया भनेर भक्तले पुकार्यो। भगवानको अगाडि रोएर तडपेर भक्तले विभोर भएर जब आवाज दियो, मेरो राम तयार हुनुभयो। के हुनुभयो? तयार हुनुभयो। तयार भएर भगवान राम आफ्नो सिंहासनमा उठेर जान लाग्नुभयो। उठेर जाँदाखेरि सीता माताले हेर्नुभयो। कसले हेर्नुभयो? कसले? जोरसित भन्नु न। सीता माताले हेर्नुभयो, हे प्रभु हजुर कहाँ जान लागेको भनेर सोध्नुभयो। रामजीले भन्नुभयो, हे जानकी, हे सीते, मेरो एउटा भक्तले मलाई खाना बोलाएको छ। के गर्न बोलाएको छ? खाना। तपाईँले कहिले बोलाउनु भयो? झुट बोल्ने होइन है, झुट बोल्ने होइन। भगवान्लाई भोग लगाउनु पर्छ। हामी खान्छौँ, भगवान्लाई पनि खिलाएर खानुपर्छ। सीताले भन्नुभयो, कहाँ जाँदै हुनुहुन्छ? बोले, भक्तको घरमा खानालाई बोलाएको छ। ए हो र, मलाई पनि लैजानु न भन्नुभयो।
ल हिँड। अब सीता माताले रामको हात सातेर जानुभयो। अब भक्त आँखाबाट आँसु बहाउँदैछ, रुँदैछ, हात जोडेर भगवानलाई भन्दैछ, के भन्दैछ? राम आउनु, श्याम आउनु,
आउनु श्याम आउनु,
राम आउनु, श्याम आउनु,
राम आउनु, श्याम आउनु,
मेरो भोगलाई भोग लगाउनु,
जय हो। भोगलाई भोग लगाउनु,
मेरो भोगलाई भोग लगाउनु।
मेरो भोगलाई भोग लगाउनु।
रामजी आउनुहोस् आउनुहोस् भन्यो, रामजी प्रकट हुनुभयो। आहा, हेर्नुहोस् त, बागमतीको किनारमा बालुवाको छेउमा भक्तले चुल्हा जलाएर पकवान बनाएर भोग लगाएको ठ्याक्क भगवान राम सीताराम प्रकट हुनुभयो। भन्नु सीताराम भगवानको। आहा, भगवानले भन्नुभयो, ए भक्त, ल आए म त। अब आँखा खोलेर हेऱ्यो, ए भगवान आउनुभयो। अब भगवान आउने बित्तिकै, भगवानलाई हेर्ने बित्तिकै भक्त त हैरान भयो। के भयो? भक्त हैरान भयो। के भयो? अनि दुखी भयो। दुखी के भयो? जोरसित भन्नु न, दुखी किन भयो? किनकि उसले भगवानको लागि एउटा रोटी राखेको थियो। कतिवटा रोटी? अब त्यहाँ मान्छे आए दुईटा। कतिवटा आए? अब दुईटा सीता पनि आए, राम पनि आए। टेन्सन भयो, अब मेरो एउटा रोटी कम हुन्छ भनेर। हेर्नुहोस्, भोजन दास हो नि त, भोजन दास, उसलाई त खानाको धेरै टेन्सन छ नि, होइन? त्यही खानाको लागि घरका मान्छेले भगाए, सन्तको गुरुको कुटियामा आयो। अब गुरुको कुटियामा आएर हेर्नु त, भगवान राम र सीता खानालाई प्रकट हुनुभयो। अब उसलाई टेन्सन भयो, ओहो मैले एउटा भगवानलाई बोलाएको थिएँ, यहाँ त दुईटा आए। मैले रामलाई बोलाएको थिएँ, रामले आफ्नो श्रीमतीलाई पनि लिएर आउनुभयो, किन लिएर आउनुभयो होला भनेर मनै मन बोल्न थाले। हेर्नुहोस्, ल भन्नु जय श्री कृष्ण, जोरसित भन्नु न। भक्तले भगवानलाई हेरेर उसलाई रिस उठ्यो। के उठ्यो? जोरसित भन्नु। यो भगवान पनि कस्तो भगवान हो, मैले एउटा रोटी राखेको थिएँ, दुई अर्कोलाई लिएर आउनुभयो। अब बिचरा दुखी मनले आफ्नो थालीबाट अझै एउटा रोटी निकालेर भगवानलाई टक्राइदियो। अब राम र सीताले भोग लगाउनु भयो अनि भोग लगाएर अन्तर्ध्यान हुनुभयो। के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भएपछि भक्तले गम गम खाना खायो, रोटी खायो, भोजन गर्यो। भोजन गरेर भाँडाकुँडा समेटेर गुरुको आश्रममा गयो। गुरुजीले सोध्नुभयो, ए भगत, भोजन भयो? भयो हजुर गुरुदेव भयो। भगवानलाई भोग लगायो कि लगाएन? मजाले लगायो, मजाले लगायो भन्यो। ए हो र? हो। अब 15 दिन, फेरि 15 दिनपछि एकादशी फेरि आयो। के आयो? जोरसित भन्नु न। अब फेरि एकादशी आयो। अब फेरि एकादशी आउँदाखेरि गुरुजीले बिहान बिहान ल आऊ त, तिमीलाई रासन पानी अनाज हालिदिउँ, रोटी आटाको लागि आटा चामल इत्यादि हालिदिउँ भनेर भन्नुभयो। ल गुरुजीलाई भन्छ भक्तले, गुरुजी सुन्नु, भन, अलि धेरै हालिदिनु है। किन? त्यहाँ भगवान दुईटा दुईटा आउँछन्। कतिवटा आउँछन्? मलाई
भोग लगाऊ रामजी,
भोग लगाऊ, भोग लगाऊ रामजी।
भोग लगाऊ, भोग लगाऊ रामजी।
भगवानलाई बोलाउन थाल्यो, भगवानलाई बोलाउन थाल्यो, हे प्रभु आएर भोग लगाउनुहोस्। राम र सीता दुइटै तयार भए। को को तयार भए? राम र सीता। अब राम सीता तयार हुँदाखेरि, जान लाउँदाखेरि लक्ष्मणजीले हेर्नुभयो। कसले हेर्नुभयो? लक्ष्मणजीले, ए भैया कहाँ जा रहे हैं आप? बोले भक्त के घर में जा रहे हैं। हो र? कहाँ जाँदै होइसिन्छ हजुर भन्दाखेरि एउटा भक्तले मलाई बोलाएको छ, भोजन गर्न जाँदैछु। एकादशीमा भोजन गराउँछ त्यसले। हो, ल मलाई पनि लैजानु न। लक्ष्मणजी तयार हुनुभयो। अब लक्ष्मणजीलाई लिएर रामजी जानुभयो। पहिला जानुहुन्थ्यो दुईजना, अब तिनजना भए। अब तिनजना गएर भक्तको अगाडि उभिए। भक्तले हेरेर आज धेरै उसलाई अझै रिस उठ्न थाले। हेर्नुहोस्, भन्छ कस्तो भगवान हो, आफ्नो दाई भाइ सबैलाई लिएर आउन थाल्यो, म त एक्लै बोलाउँछु, एक्लै आउन पर्छ। अब श्रीमतीलाई पनि लिएर आउन थाले, भाइ दाईलाई पनि लिएर आउन थाले, यो भगवान त धेरै खराब रहेछन् भनेर दुखी मनले बिचरा प्लेटमा हालेर भोजन गराउन थाले। हेर्नुहोस्, अब भोजन गराएर दुखी मनले गरायो, आफूले अलिकति कमी खायो, अनि वापस गएर गुरुलाई भन्यो, गुरुजी, हाँ बाबु भन, अबदेखि तपाईँले पिठो डबल हालिदिनु। किन? ए त्यहाँ भगवान त तिन तिनजना आउँछन्, मैले एउटा भन्छु त्यहाँ तिनजना भगवान आउँछन्, हो र? अँ। अब गुरुजीलाई डाउट भयो। के भयो? गुरुजीलाई शङ्का भयो, कहीँ यसले हाम्रो पिठो लिएर गएर कहीँ बेच्न त बेच्दैन भनेर गुरुजीले सोच्नुभयो, अब आउने एकादशीमा म गएर हेर्छु भन्नुभयो। हेर्नुहोस्, अब एकादशी ठिक 15 दिनपछि फेरि एकादशी आयो। एकादशी आउने बेलामा गुरुजीले खुब बराबर धेरैभन्दा धेरै पिठो, धेरैभन्दा धेरै आटो, धेरैभन्दा धेरै सब्जीहरू एकदम लादेर दिनुभयो। ल अब जतिवटा भगवान आए पनि जाऊ, गएर भोग लगाऊ अनि भोजन गर। अनि गुरुजी चाहिँ नि पछि पछि लुक्दै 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 जानुभयो। हेर्नुहोस्, अब लुक्दै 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 जाँदाखेरि अब बागमतीको किनारमा बसेर भक्तले भगवानको लागि सुन्दर पकवान बनाउन थाल्यो। पकवान बनाएर जब पकवान तयार भयो, प्लेटमा सुन्दर थालीमा थालमा राखेर भगवानको निमित्त भोग लगाउनको लागि तिनवटा थाली तयार गर्यो, राम, सीता, लक्ष्मण। अब तिनवटा थाली तयार गरेर भगवानलाई बोलाउन थाल्यो। भगवानलाई बोलाउँदाखेरि भगवान राम, लक्ष्मण र सीता जानकी माता तयार हुन थाले आउनको लागि। जब आउनको लागि तयार हुन लाए त ढोकामा बसेका हनुमानजीले भन्नुभयो, हे श्रीराम, के भन्नुभयो? यसरी होइन, जय श्रीराम। भएन भएन, जय श्रीराम।
जय श्री राम।
अब जय श्रीराम भन्दाखेरि रामजीले हनुमानजीले देखेर भन्नुभयो, हनुमान भन के भयो? हजुर प्रभु, कहाँको सवारी हुँदैछ? एउटा भक्तले भोजनलाई बोलाउँदैछ, हामीलाई पनि त लैजानु भनेर हनुमानजी तयार हुनुभयो। हेर्नुहोस्, अब हनुमानजी, रामजी, लक्ष्मणजी, सीताजी अनि लक्ष्मणको भाइ शत्रुघ्न पनि उहाँ जानुभयो। हेर्नुहोस्, भरत शत्रुघ्न पनि। अब भक्तले थाली तयार गरेर राखेको थियो। अब गुरुजीले लुकी लुकी हेर्दै हुनुहुन्थ्यो, झाडीमा बसेर। हेर्नुहोस्, पछाडिबाट लुकेर हेर्दै हुनुहुन्थ्यो। अब भक्तले जब भन्छ, मेरो राम आउनु, मेरो सीता आउनु, मेरो भोगलाई भोग लगाउनु। जब भक्तले यस्तो गुहार गर्छ, भगवान राम, जानकी, लक्ष्मण, शत्रुघ्न, भरत, हनुमान प्रकट हुनुभयो। त्यहाँ के हुनुभयो? प्रकट हुनुभयो। अब प्रकट भएर सबैले लिन थाले भोजन। हनुमानजी बस्नुभएको थियो। अब फेरि त्यो भक्तको भोजन हनुमानजीलाई दिन पर्ने भयो। अब त्यो भक्त बिचरा परेसान, यो भगवान त भोखा नङ्गा भगवान रहेछन् क्या, जहिले पनि कसैलाई कसैले लिएर आउँछन्, खाना यहीँ आउँछन्, पुरा परिवार पुरा खानदान यहीँ आउन थाल्यो, घरमा खाना पाउँदैनन् क्या हो भनेर मनै मन गाली गर्न थाल्यो। उता गुरु लुकेर झाडीमा बसेर हेर्दैछन्। गुरुको आँखाबाट धुरु धुरु आँसु आयो। रामको दर्शन गरेर, लक्ष्मणको दर्शन गरेर, हनुमानको दर्शन गरेर, सीताको दर्शन गरेर अनि रामजी भोग लगाउनु भएछ। यस्तो चमत्कार भयो। हेर्नुहोस्, एउटा अभक्तले पनि प्रेमले, भावले, श्रद्धाले, विश्वासले भगवानलाई भोग लगायो, भगवानलाई आउन बाध्य गर्यो। हामीले पनि भगवानलाई मनले, चित्तले, हृदयले, दिलले, भक्ति भावले अवश्य पुकार्यो भने भगवानले देर गर्नु हुँदैन। हाम्रो जीवनमा पनि मेरो कन्हैया, मेरो भगवान, मेरो राम, मेरो शिव आएर दर्शन दिनुहुनेछ। हाम्रो जीवन नै केवल प्रभुको दर्शनको लागि हो, हाम्रो काया नै हरि प्राप्तिको लागि हो, हाम्रो आत्मा नै परमात्माको लागि हो। त्यही भएर हामीले पनि यसरी नै भक्ति गरेर आफ्नो जीवनलाई मङ्गलमय बनाउनु पर्छ, मङ्गलमय बनाउनु पर्छ। भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु न। हरि भन न, हरि भन न, छैनन् उनी वनमा भित्रै मनमा। हरि भन न, हरि भन न, छैनन् उनी वनमा भित्रै मनमा। हरि भन न, हरि भन न, छैनन् उनी वनमा भित्रै मनमा। यसरी होइन है, दुईटै हात उठाएर जय हो। हरि भन न, हरि भन न, छैनन् उनी वनमा भित्रै मनमा। हरि भन न, हरि भन न, छैनन् उनी वनमा भित्रै मनमा।